हेलो एभ्रिवान, आज भने हामी पथरी शनिश्चरी 2 मा स्थित जुनतारा बोर्डिङ स्कुलका 5 अप टु 8 का नानीहरूलाई लिएर हाइवेबाट हुँदै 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 बेलबारीमा स्थित हामीले प्रादेशिक ललितकला प्रदर्शनीतर्फ जाँदैछौँ। अनि हामीले चाहिँ त्यहाँनिर जानु अगाडि बाटोमा चाहिँ अहिले डाइभर्सनको कारणले धेरै कठिनहरू छ नि त, यो सबै बाटोहरू पार गर्दै गर्दै हामीले त्यहाँनिर जाँदैछौँ। पथरीबाट चिसाङ हुँदै कानीपोखरी, भाउने, त्यसपछि लक्ष्मीमार्ग पश्चात अब भने हामी बेलबारी आइसकेका छौँ। र बेलबारीको यो चाहिँ हाम्रो एकदमै सुन्दर पर्यटकीय स्थल बेतना हो। अनि बेतनालाई पनि क्रस गर्दै गर्दै अब भने हामीले प्रादेशिक ललितकला प्रदर्शनी भन्ने गेटबाट भित्र एन्ट्री भइसक्यौँ। र यहाँनिर चाहिँ हाम्रो स्कुल जस्तै विभिन्न स्कुलहरू पनि यहाँनिर प्रदर्शनी अवलोकनको लागि आइसकेका रहेछन्। उक्त प्रदर्शनीमा के के छन् त्यो कुरा आउनुहोस् म तपाईँलाई देखाउने छु मेरो भिडियो मार्फत।
गर्ल्स जानु पहिले।
धन्यवाद भाइ बहिनीहरूलाई। हाम्रो यो प्रादेशिक ललितकला प्रदर्शनी कार्यक्रम 2081 को यो अनौपचारिक सत्रलाई हामी यहीँ एकछिन स्थगन गर्छौँ। त्यसपछि फेरि हाम्रा प्रतिभाहरू प्रदर्शनी कार्यक्रम मिति 2081 साल फाल्गुन 16 गतेबाट सुरु भई आज 20 गतेसम्म आइपुग्दा विभिन्न कार्यक्रम गर्दै गर्दै हामी आज यहाँ आइपुगेका।
हामीले खानेकुराहरू अलिक सुधार्नु अनि हामी अलिक बलियो बलियो हुन्छौँ, होइन? बलियो दह्रो हुनु भनेको औषधि खानु पर्दैन क्या। सामान्य टाउको दुख्यो भने पनि औषधि खाइहाल्नु पर्छ है। सानो एउटा घाउ आयो भने औषधि खाइहाल्नु पर्छ, होइन? हाम्रो जीवन कस्तो भइसक्यो है, खालि औषधि मात्रै चाहिन्छ। त्यसैले खानेकुराहरू आजैदेखि तपाईँले सुधार्नु है। खानेकुराबाट औषधिको उपयोग गर्नु पर्दैन है। बुझेन? यो भनेको त्यहाँ धेरैले काम गर्नुपर्थ्यो पहिलाको मान्छेहरूले, अब तपाईँहरूले पो यसो गर्ने भन्नुहुन्छ क्या है। बुझ्ने बुझ्ने भने सोध्ने है। कोही अलि तपाईँको मम्मी बुवा हुनुहुन्छ नि है, तपाईँहरूको मम्मी बुवाहरूदेखि उता यो काम धेरै गर्नुहुन्थ्यो। तपाईँ खाना खानुहुन्छ के? चामलको भात हो, चामलको भातलाई पहिला यसरी कुट्नु पर्ने, धान थाहा छ, खेतमा फल्ने धान हो। अनि त्यो चाहिँ अब एकदमै पुरानो यन्त्र हो, यो चाहिँ सानो सानो ठुलो यन्त्र हो। आज डाक्टर पाइलट जो कोही बन्दैछ भने पैसा टोकेर हुन्छ हुँदैन है, पैसा आएर पनि मात्दै थाहा छ। माटोमा फलेको चिज त्यहाँ बनाउने अनि भात खाने अनि मात्रै बाँच्ने होइन। यो भनेको तपाईँको के मान्छेले बनाउँछन्, है। यो भनेको त्यसलाई त्यो चाहिँ अलिक त्यहाँ चाहिँ तिनजनाले एउटा ढिकी काम गर्नु, त्यहाँ चाहिँ छवटा ढिकी एकजनाले काम गर्नु है।
हान्छ अनि घुमेको घुमेकै चिप्लेको चिप्लै गर्छ है।
गुणात्मक रूपले पनि, मैले सङ्ख्यात्मक भने गुणात्मक रूपले पनि तपाईँहरूको यो सहभागिता अवलोकन चाहिँ हाम्रो लागि, यो देशको लागि नै, यो कला क्षेत्रको लागि नै फलदायी हुने कुरा हामी विश्वास गर्छौँ।
साहित्य तथा सांस्कृतिक फाँटका उपसमितिका संयोजक मनकुमार गुरुङज्यूलाई पनि मायाको चिनो लिइदिनु।